नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। पछिल्लो समयमा मुलुकका गृहमन्त्री रमेश लेखकको विषयले यति बेला राजनीतिक वृत्त तातिराखेको अवस्था छ। खास गरिकन एयरपोर्टको भिजिट भिजा प्रकरणसँग जोडिएर गृहमन्त्री रमेश लेखकको राजीनामा यति बेला मागिएको अवस्था छ। संसदमा उहाँको राजीनामा माग्दै प्रतिपक्षका माननीयज्यूहरूले आज संसद अवरुद्ध गर्नुभएको छ भने सडकमा पनि विद्यार्थीहरूले उहाँको राजीनामा माग्दै आन्दोलन गरिराख्नु भएको अवस्था छ भने सत्तारूढ अर्थात् उहाँको आफ्नै पार्टी नेपाली काँग्रेस भने उहाँको बचाउमा चाहिँ उभिएको अवस्था छ। हामीसँग नेपाली काङ्ग्रेसकै नेता पूर्व रक्षा मन्त्री समेत रहनुभएका भीमसेन दास प्रधान हुनुहुन्छ। उहाँसँग हामी यो विषय सँगसँगै अरू समसामयिक विषयमा कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ सर।
धन्यवाद, जय नेपाल।
माननीय गृहमन्त्रीज्यूको विषयमा जुन कुरा उठिराखेको छ नि सर, त्यो विषयमा उठेर त्यो विषयलाई लिएर आज संसदमा चाहिँ प्रतिपक्षमा रहनुभएका माननीयज्यूहरूले संसदै अवरुद्ध गर्नुभएको छ। सडकमा त्यो विषय तातिराखेको छ। सञ्जालमा चाहिँ आम जनताले उहाँको राजीनामा मागिराख्नु भएको छ। नेपाली काङ्ग्रेसले चाहिँ उहाँको राजीनामा किन मागेन, अर्थात् काङ्ग्रेसको चाहिँ मूल नेतृत्वले चाहिँ उहाँलाई अहिले राजीनामा गर्न आवश्यक छैन भनेर एउटा ढाडस दिएको अवस्था छ। किन हो यो चाहिँ प्रधानज्यू?
अब रमेश लेखकजी गृहमन्त्रीको रूपमा आइसकेपछि उहाँको मैले उहाँसँग चिनानी झन्डै झन्डै 48 सालले चिनेको हो होइन।
होइन, पार्टी नै एउटा हुने भयो, तपाईँहरूको त सहयात्रा स्वाभाविक रूपमा लामो त हुने भइगयो नि।
त्यही हो, होइन 48 साल चिनेको, तर उहाँको चाहिँ एउटा सादा उच्च व्यवहार मान्छे हो होइन। मलाई पनि त्यो जुन किसिमको चाहिँ अब बाहिर हल्ला भयो होइन, उहाँको पनि प्रति सङ्कट छ कि भनेर होइन, त्यो स्वाभाविक रूपमा त्यो प्रश्न उठ्छ। तर अब एउटा कर्मचारीले होइन भ्रष्टाचार गर्दैमा त्यहाँको विभागीय मन्त्रीले राजीनामा गर्छु भन्ने कुरा त्यति उपयुक्त होइन होइन। अब फेरि अहिले त्यो समय अहिले छानबिनमै छ उहाँ होइन, छानबिन पनि खास गरेकै छैन दिल्लीमा होइन। छानबिनबाट उहाँले त्यसको बयानको आधारमा उहाँले तानिसकेपछि त्यो कुरा मोरली उहाँले पाउनुहुन्छ होइन। जो मान्छे कल्पित, जो मान्छे आरोपित छ उसले अख्तियारमा बयान यदि दिन्छ र उसले प्रमाणहरूका साथै चाहिँ नि गृहमन्त्रीसँग मेरो साम्यता छ यो विषयमा उहाँकै आदेशमा गरेको भन्ने कुरा प्रमाण भयो भने त्यो कुनै हालतमा उहाँले त्यहाँ रहने अधिकार पनि छैन, नैतिकता पनि दिँदैन। तर अब कुनै भन्नु एउटा कुनै शोभाले भ्रष्टाचार गर्न सचिवले राजीनामा दिँदैन नि। अहिले त हरेक तहमा भ्रष्टाचार छ। तपाईँ लाइसेन्समा जानुहोस् भ्रष्टाचार छ, पैसा खुवाउनुपर्छ होइन। र उसमा रातो पासपोर्ट लिनु पऱ्यो, त्यो फास्ट ट्र्याकमा गर्नु पऱ्यो भने त्यस्तै त्यहाँ त्यति सेटिङ गर्नुपर्छ होइन। जहाँ चाहिँ जनताले रात त छैन नि, सास्नै सास्ने छ, हरेकले प्रत्यक्ष अनुभव छ, पैसा नखाएको कामै हुँदैन।
हजुर।
अब पैसा खाने तल्लो कर्मचारी अनि उसले पैसा खाएको आधारमा माथिल्लो सचिव राजीनामा दिनुपर्छ भएन। अनि सचिवले खाएकोमा त प्रधानमन्त्रीले अथवा मन्त्रीले राजीनामा दिनु भन्ने कुरा त त्यति यो त राम्रो नजिर हो। यसले त भोलि त्यो प्रशासनिक ठप्प हुन्छ होइन। आज काँग्रेस पार्टीले त्यो आरोप लाग्यो, हिजो एमाले लाग्यो, अस्ति त्यहाँनिर रासोपा लाग्यो होला होइन। तर यो चाहिँ के प्रत्यक्ष त्यो मन्त्रीले नै होइन रेड ह्यान्ड उसले कुनै चाहिँ नि करप्सन त्यसमा उसले राजीनामा दिनुपर्छ। जस्तै पहिले अब रामशरण महत केस भनौँ न होइन, रामशरण महतले के गर्यो भने कृष्ण गोपालले उहाँको राजीनामा माग्नुभयो। के किन माग्नुभयो भने रामशरण महतको चाहिँ नि केमिकल ब्याङ्क अमेरिकामा उहाँको खाता छ होइन, उहाँ नेपाली नागरिक त्यहाँ विदेश खाता खोलेको छ। उठाएपछि त्यसको पछि इमिडिएटली उहाँको नाम जोडेपछि उहाँले राजीनामा दिनुभयो। पछि त्यो कुरा प्रमाण हुन सकेन, रहेनछ होइन भनेपछि उहाँ फेरि आउनुभयो होइन, राजीनामा दिनु पछि फेरि आउनुभयो उहाँ। अब त्यस्तै चाहिँ नि शेरबहादुर तामाङकै कुराहरू होइन, यो कुरो उठिरहेको छ। जस्तै शेरबहादुर तामाङको रामचन्द्रको मन्त्री आफैले अस्ति संसदमा उभिएर नैतिक आधारमा राजीनामा दिनुपर्छ रवि लामिछानेमाथि कुरा बोल्यो उहाँले। त्यो विषय चाहिँ नि शेरबहादुर तामाङ आफैले मिडियामा आएर के बोल्यो भने त्यो बङ्गलादेशमा जो विद्यार्थी पढ्न गएछ उनीहरू त्यहाँबाट एमबिएस गर्दाखेरि यस्तो चाहिँ नि भनौँ न त्यहाँको प्रोफेसरसँग चाहिँ नि अनैतिक सम्बन्ध राखेर चाहिँ नि होइन राख्यो भन्ने कुरा आएपछि त्यो त अब आम नेपाली जनताले त्यहाँ पढ्ने विद्यार्थी सबैले आक्षेपित गर्यो भनेपछि त्यसपछि त्यो कुरा हङ्गामा चल्यो, उहाँले राजीनामा गर्नुभयो होइन। अब बास्कोटै कुराहरू होइन, उहाँ चाहिँ सञ्चार मन्त्री होइन उहाँले पनि दिनुभयो, तर के डाइरेक्टै उहाँसँग मुख्य कुरा आएपछि दिएको। तर एउटा यो त के एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा खटिएको कर्मचारी, इमिग्रेसन विभागमा खटिएको कर्मचारीले अख्तियार डाइरेक्सन उसलाई निरीक्षण गरिरहेको होला, अनुगमन गरिरहेको सबै प्रमाण जोडेको उनीहरूलाई समातेर राखेपछि त होइन त्यो कुरा त गृहमन्त्रीसँग जोडेको हुन सक्दैन। त्यो गृहमन्त्रीलाई त गृहमन्त्रीले भनेको छ नि मलाई चाहिँ नि म स्पष्ट पार्छु विषयमा भनेपछि त कुनै पनि चिज आउँदाखेरि स्पष्ट पार्न त दिनुपर्छ नि होइन। त्यसपछि उहाँको कुरा चित्त बुझेन भने अनि उहाँको सन्दर्भ चाहिँ अख्तियारले छानबिन गर्दै आएको अवस्थामा चाहिँ उहाँले त पार्टीले पनि राजीनामा दिनु लाउँछ, उहाँले नैतिक रूपमा दिनुपर्छ, पार्टीले भन्नुपर्छ गाडी
होइन, उहाँको सचिवालय नै जोडिएको भन्ने कुरा आइराखेको छ होइन। अब गृह मन्त्रालय अन्तर्गतका कर्मचारीहरूको त कुरा भइहाल्यो, फेरि त्यस पछाडि चाहिँ जसरी सरुवाहरू भएका छन् एकदम बल्कमा तपाईँको 14 जना चाहिँ कर्मचारी गएकै साथ चाहिँ सरुवा गरिएको छ र जो व्यक्ति गएर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ तीर्थराज भट्टराई भन्ने जुन आरोपी हुनुहुन्छ, उहाँ चाहिँ तत्कालीन चाहिँ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख, उहाँलाई चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँका बालवाला त्यहाँ चाहिँ रहिराखेका चाहिँ अर्को चाहिँ प्रमुखलाई हटाएर उहाँलाई असोजमा त्यहाँ पुर्याइएको छ। यो सबै श्रृङ्खलाहरू हेर्दाखेरि प्रश्न उठ्ने ठाउँहरू चाहिँ छन्। यद्यपि अब गृहमन्त्रीको संलग्नताको कुरा त अब त्यो छानबिनकै विषय होला होइन सर,
छानबिन विषय होला, त्यही त भने छानबिन हुनुपर्छ त्यसबारेमा होइन, स्पष्ट छानबिन त्यो सत्यता ल्याउनुपर्छ अख्तियारले पनि।
तर उहाँकै सचिवालयका मान्छे पनि पऱ्यो नि त एकदमै।
तर सचिवालयमा मैले अहिले जहाँ पनि म के भने तिनवटा कुरा चाहिँ नेताहरू एकदमै सतर्क हुनुपर्छ होइन। अब हामीले सचिवालयमा राख्दाखेरि हामी पिएहरू, स्वकीय सचिवहरू विभिन्न, अब हामीले चुनावमा त सबै खटेको हुन्छ अनि पार्टीले सिफारिस गरेर फलाना राख्नु पर्ला भनेर अब त्यो सचिवालय सचिव के गर्छ भनेर मन्त्री थाहै हुँदैन होइन। यदि सचिवालय सचिव बदमास पनि त्यो मन्त्री फस्यो, उसले खाइसकेको हुन्छ, उसले टिप्पणी ल्याएको हुन्छ, टिप्पणी ल्याएको हुन्छ, यो गर्नु पऱ्यो भनेर त्यो मन्त्रीलाई कसले कहाँबाट सेटेको थाहै हुँदैन। अनि दोस्रो कुरा ड्राइभर, मन्त्री ड्राइभर, उसले सबै कुरा मन्त्रीसँग गाडीमा बसेको सुनिरहेको हुन्छ। त्यो ड्राइभर चाहिँ नै त्यस्तै फटा मान्छे पनि मन्त्रीको राजनीति समाप्त भयो। अर्को चाहिँ नै सेक्युरिटी गार्ड, सेक्युरिटी गार्ड 24 घन्टासँगै हिँड्छ त्यो होइन, सुत्ने बेला छुट्छ त्यो। त्यो सेक्युरिटी गार्डले चाहिँ केही कुरा मन्त्रीको बारेमा पुऱ्याइदियो भने अब कुनै कुरा भयो भने त्यो फसिन्छ त्यो मन्त्री पनि। अर्को श्रीमती, त्यो श्रीमतीले चाहिँ अब भाउजूसँग कुराहरू होइन, दाइले मानेन भाउजूसँग कुराहरू मिल्छ कि भनेर भाउजू कहाँ जान्छ हेर्नुहोस्, बिचौलिया।
बिचौलियाहरू
अनि भाउजूलाई होइन दाइले भाउजूले भने मिलिहाल्छ, त्यो भाउजूले थाहा हुँदैन त्यो कुरा गर्नुहुन्छ वा हुँदैन भन्ने कुरा। अब उसलाई के लोभ्याएको हुन्छ अथवा कुनै हार दिएको हुन्छ, ल भाउजूलाई एउटा हार पनि हामी दिन्छु, दाइले सम्झाउनु पऱ्यो भनेर हार सार दिएर अनि त्यो राति भाउजूले दाइले कसो गरेपछि होइन त्यो गर्ने समाप्त रहन्छ। अनि त्यो भयो यो चारवटा कुराबाट चाहिँ नि मन्त्री सतर्क हुन सक्यो भने त्यो मान्छे फस्छ। त्यसैले चाहिँ त्यो स्वकीय सचिवसँग सेटिङ पनि हुनसक्छ उहाँको होइन।
हजुर,
त्यो कुरा त मन्त्रीले त्यो सचिवलाई सेटिङको लागि राखेको हो अथवा सचिव आफैले सेटिङ गरेर मन्त्री नाममा हसुरेको हो, त्यो कुरा छानबिन विषय हुनसक्छ नि। उसलाई त समातेर ट्रायल गरेर चाहिँ अनि मात्र थाहा हुन्छ नि। त्यस कारण चाहिँ यो परम्परा राम्रो भएन। कुनै निर्दोष व्यक्ति एउटा चाहिने कर्मचारी घुस खाँदैमा उसले चाहिँ नैतिक आधारमा राजीनामा दिनुपर्छ भनेदेखि अनि त्यो मान्छेको चाहिँ के हुन्छ, जिन्दगीभर उसले इमान्दार काम गर्ने, अनि आफ्नो एउटा सचिव अथवा स्वकीय सचिव अथवा चाहिँ प्रशासनिक युनिटको सचिवले घुस खाँदैमा राजीनामा दिएर बदनाम भएर जाँदा उसको त राजनीतिक इतिहास समाप्त भयो नि। त्यसैले के भने यो प्रक्रिया छानबिन पुरा गरेपछि मात्रै अथवा उसलाई मौका दिनुपर्छ। उसमाथि आरोप लगाएपछि त्यो आरोपको चाहिँ खण्डन गर्ने कि प्रस्ताव कुरा, जस्तै उहाँले इमिडिएटली भन्नु नि हाम्रो मन्त्रीले म प्रस्ताउँछु कुरामा 13 गते, आज 13 गते होइन, आज उहाँले बोल्नु दिइरहेको छैन, स्थगित भएन, तर हामीले रवि लामिछाने बोल्न दिएँ नि होइन, रविले त बोल्यो नि, त्यसपछि मात्रै अनि त्यो कुराहरू आयो नि, अनि छानबिन समिति गठन भयो।
आज त स्थगित भइसक्यो।
त्यही प्रकारमा जानुभयो, उहाँले बोल्नु त्यो छानबिन समिति गर्नु, त्यही बेला छानबिन समिति गर्नु
जस्तो नि प्रधानज्यू, तपाईँहरूको पार्टी अब काँग्रेस एउटा मास बेस पार्टी पनि भयो होइन, त्यो हिसाबले गर्दाखेरि अब काँग्रेसको अब आफ्नै किसिमको चाहिँ एउटा नेचर र लिगेसी भएको पार्टी हो। काँग्रेसमा अब यो प्रकरण आएपछि काँग्रेसका जिम्मेवार नेताहरू माननीयज्यूहरूले पनि उहाँले राजीनामा दिनुपर्छ, उहाँलाई अनुसन्धान गर्नुपर्छ, उहाँलाई छानबिन, उहाँमाथि छानबिन गर्नुपर्छ भनेर बोलिराख्नु भएको छ। अब शेखर कोइराला जो चाहिँ अहिले तपाईँहरूको पार्टीमा इतर समूहको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले नै चाहिँ यो चाहिँ गृहमन्त्रीले राजीनामा दिनु नै उत्तम हो, उपयुक्त हो भनेर सार्वजनिक रूपमा बोल्नु भएको थियो र उहाँहरूले बोलेको कुरालाई चाहिँ तपाईँहरूको पार्टीले चाहिँ पार्टीमा चाहिँ उहाँहरूलाई स्पष्टीकरण सोध्नुपर्छ भन्ने पनि आवाज उठ्या हो।
हो। त्यो उठेको उहाँले डाक्टर शशाङ्कले बाहिर आएर चाहिँ बोल्नुभएछ, भित्र मिटिङमा के कुरा बोलेको थाहा भएन, तर बाहिर मिटिङमा आएर चाहिँ होइन पार्टीको एउटा जिम्मेवार व्यक्ति चाहिँ बोल्नु हुने, उहाँले चाहिँ उहाँले मात्र होइन कि त्यो वाणिज्यले सोध्नुपर्छ, सुनिल सर सोध्नुपर्छ भनेको छ होइन। त्यो के किन भयो भने अहिले त हाम्रो अधिवेशन तयारीमा छ होइन, पार्टीभित्र अहिले चाहिँ डाक्टर शेखर कोइराला इतर पक्षमा छ होइन, अनि अहिलेको गृहमन्त्री चाहिँ शेरबहादुर टिमबाट गृहमन्त्री भएको र पहिलेदेखि जोडिएको मान्छे उहाँ शेरबहादुर दाईसँग होइन, सुरुदेखि नै सुदूरपश्चिमको। त्यो हिसाबले पनि कुन कुरा पब्लिकली लाँदाखेरि कन्जम्सन हुन्छ, त्यसले फाइदा हुन्छ कुरा पनि हुन्छ। भोलि त हामीले चुनाव जित्नुपर्छ, कुन कुरा मैले बोल्दाखेरि भोटर्स तान्न सकिन्छ भन्ने कुरा मेसेज दिनलाई पनि मान्छे बोल्छ होइन। जस्तै गृहमन्त्री आफैले पनि तपाईँले यो कुरा मलाई नै भने भए हुन्छ नि भन्ने कुरा भन्यो नि शेखर दास साहबलाई होइन। तर उहाँले के भने एउटा राजनीतिकमा एउटा परम्परा के छ भने अब भन्न डेमोक्रेसी एउटा अर्को यो राम्रो पक्ष भनेको कुनै कुरा उठाएर आफैले सोचेर राजीनामा सबभन्दा उत्तम हो। आफूमाथि प्रश्न उठ्यो भने आफैले ल त्यसपछि त्यो प्रश्न उठ्यो म राजीनामा दिन्छु, त्यो सबभन्दा मान त त्यसको हुन्छ। तर हामी कहाँ त्यो सिस्टम बसेको छैन होइन। अब अन्य मुलुकमा चाहिँ त्यस्तो हो भने आफैले त्यो पार्टीले भन्नै पर्दैन होइन, कुनै दबाब भने ल मैले त्यो राजीनामा ल एकदम छानबिन होस् भन्ने भन्छ होइन, तर त्यो परम्परा छैन। तर डाक्टर शेखरले भनेको कुरा चाहिँ नि अब सुनिल शर्माको त हामी देखिरहेको छौँ, एउटा टिमकोबाट चाहिँ नि डाक्टर शेखरले मात्र भन्यो भने त्यो कुरालाई हामीले अलि सहजमा स्वीकार्न सक्दैन। तर त्यस साथ सुनिलले पनि बोल्यो नि, सुनिल डाक्टर साहब चाहिँ नि फेरि शेखरसँग एकदम नजिक जोडिएको कुरा हो होइन, उहाँमाथि पनि त आएको हो नि सर्टिफिकेट कुरा हो, उहाँ त चाइनाबाट चाहिने पास गरेर आएको होइन, उहाँको सर्टिफिकेटबाट नक्कल सर्टिफिकेट कुरा आयो होइन, तर उहाँले त्यो राजनीति गर्नुभएको छैन नि, त्यो उहाँकै डाइरेक्ट कुरा जोडेको हो नि त्यो नक्कल सर्टिफिकेट। तर त्यो बेला पनि उहाँको त खास छलफल भयो, तर केही पनि भएन भनेपछि यो अलिकति आन्तरिक चाहिने
होइन, गिरफ्तारै भयो नि उहाँलाई
तर त्यो मुद्दा त अगाडि बढेन नि। आन्तरिक कुरा जुन द्वन्द्व छ त्यसको रेफ्लेक्सन हो चाहिने यो डाक्टर शेखर पनि होइन। त्यसमा यो त भोलि आफूले मात्रै आउन सक्छ नि,
ए उहाँहरूले भनेपछि त्यो निरपेक्ष ढङ्गले भन्दा पनि सापेक्ष आफ्नो समूह र अर्थात् आफ्नो स्वार्थलाई हेरेर मात्रै डक्टर।
त्यो अधिवेशनलाई त्यसले अलिकति माइलेज पनि लिन सक्छ होइन। भनेपछि अहिलेको संस्थापन पक्ष भनेको यो खराबै हो भन्ने प्रमाणित गर्ने हो नि। भोलि उहाँहरूले उठाउँदाखेरि त्यो पक्षले हराउनलाई त अलिकति पोजिटिभ फ्याक्टर पोजिटिभ भाइब्सहरू त ल्याउनु पर्थ्यो त्यो लिडरसिप बिचमा। त्यो कुरा धेरै यो स्ट्याटिक रूपमा पनि यो हुनसक्छ कि।
अब जस्तो अब यो विपक्षीहरूको आन्दोलन अर्थात् उहाँहरूको माग यो संसदमा यसरी नै स्थगित हुने वातावरण र सडक पनि तातियो भने चाहिँ के छ त काङ्ग्रेससँग विकल्प? काङ्ग्रेस त एउटा प्रजातान्त्रिक पार्टी हो,
अब मैले बुझेसम्म हाम्रो गृहमन्त्रीज्यू होइन अलिकति नैतिक बान्ने हो उहाँ होइन। उहाँले अस्ति पनि पार्टीमा यदि मेरो कारणले अप्ठ्यारो छ भने म चाहिँ छोड्छु पनि भन्नुभएको छ उहाँले होइन, त्यो स्टेटमेन्ट पनि उहाँको आएछ र उहाँले एकछिन म बोल्छु भन्नुभएछ, बोल्न दिइरहेको छैन होइन। र उहाँले बोलेर पनि संसद चाहिँ अवरोधै अवरोध भयो भने उहाँले आफै निर्णय गर्नुहुन्छ, उहाँले पार्टीले त्यति जवाब दिनै पर्दैन जस्तो मलाई लाग्छ होइन। उहाँ चाहिँ त्यस्तो किसिमको एउटा नैतिकवान मान्छे हो होइन, मन्त्री पद होइन। तर के भने मैले अघि भने एउटा इमान्दारी कार्यकर्ता एउटा इमान्दारी नेतालाई चाहिँ नि विभिन्न चाहिँ सेक्टरबाट चाहिँ भ्रष्टाचार गरेर चाहिँ नाङ्गिन्छ भने त्यो त अपराधै हो नि उसको लागि त, कलङ्कित हुनु भएर जानुभन्दा त होइन। अनि हामीले राजनीति गर्ने केही केही मान्छे होला होइन। अब हाम्रै पार्टी खुम्बाहरू चाहिँ 6 वर्ष जेल कैदमा बस्यो, गोविन्दराज जोशी मुद्दा अझै विचारिन्छ उहाँको पनि छ नि।
काङ्ग्रेसका गृहमन्त्रीहरूको त लामो हिस्ट्री नै छ।
हामीले फेरि त्यो अख्तियार त्यसले अख्तियार ल्याएको त फेरि हामीले हो, त्यो एमाले ल्याएको होइन। अख्तियार बिल टेबल गरेको त गृहमन्त्री खुम्बार खड्काले हो नि। त्यो पनि महासमितिमा, नेपालगञ्ज महासमितिमा पार्टीमा भ्रष्टाचार बढ्यो, सरकारका मन्त्रीले भ्रष्टाचारको आचरण देखायो, अब चाहिँ यो अख्तियार ल्याउनु पर्यो यिनीहरूलाई भनेपछि त्यहाँबाट अख्तियार चाहिँ गिजाको टाइममा ल्याएको। बनायो कस्तो हाम्रो उसलाई बनायो हाम्रो के अख्तियार त्यो बेलाको चिफ चाहिने सूर्यनाथ उपाध्याय होइन। सूर्यनाथ उपाध्याय वैचारिक रूपमा चाहिँ हामीसँग जोडेको मान्छे होइन, तर गिजाबले राम्रो मान्छे भने त्यही उहाँकै बेलामा चाहिँ गिजाबले त तान्यो धमिजा काण्ड पनि, गिजाब अदालतमा बयान दियो होइन। भनेको यो डेमोक्रेसी नर्म्स भ्यालुबाट सुदृढीकरण जाने जाने हो होइन, अब एकै दिनमा नहोला। तर के भने यी यावत कुराले प्रजातन्त्रलाई एउटा रिफाइन होइन यो सुदृढीकरण अभियान पनि यसले लान्छ जस्तो मलाई लाग्छ।
सर अब यो एउटा अब यो तपाईँहरूको पार्टीसँग सम्बन्धित गृहमन्त्री अहिलेको सरकारमा जो हुनुहुन्छ उहाँको विषयमा यो अहिले पछिल्लो समय उठ्यो, तर मुलुकमा व्यथिति कति भइराखेका छन् भन्ने यो एउटा एक्सपोज न हो होइन, बारम्बार चाहिँ यस्ता घटनाहरू एक्सपोज भइराखेका छन्।
होइन यो त यस्तो छ, बरु कुनै मालमा चाहिने ओभर इन्भेस्टको पैसा खानु त्यो मानवीय दृष्टिकोणले होइन त्यति चाहिँ संवेदनशील हुन सक्दैन।
हाम्रो
एउटा आइटममा पैसा खायो उसले बढी भाउ राखेर 2 रुपियाँ जाने 4 रुपियाँ गर्यो, 4ले 8 गर्यो। तर यो त गरिब दिन दुखीहरू नेपालमा रोजगार नपाएर विदेशमा भिजिट भिसामा गएर चाहिँ होइन अर्को वातावरण त्यहाँ गएर काम गर्नलाई चाहिँ लाखौँ लाख पैसा उनीहरूको ऋण लिएर जान लागेको, त्यो त अपराध मात्र होइन। त्यस्ता मान्छे त समाजमा बस्नु योग्य पनि छैन। त्यो जोसुकै होस्, तीर्थराज पराजुली होस्, मन्त्री होस्, जोसुकै होस्, त्यो अपराध त एकदम जघन्य अपराध हो होइन। लाखौँ लाख चाहिँ ती गरिब जनतालाई त्यसको जीवन राम्रो हुन्छ, त्यसको मृत्यु राम्रो हुन्छ, त्यो व्यक्तिको चित्त दुखाएर त्यहाँ काम पनि थाहा छ, त्यहाँ उनको जीवन कति मान्छे लास फर्केर आएको छ होइन, थाहा हुँदा हुँदै होइन ती गरिब जनताहरूको लागि चाहिँ नि होइन जसले चाहिँ नि ऋण लिएर खेत बेचेर घर बेचेर होइन गएकाहरूले त्यो त त्यो सुन्दाखेरि पनि के यस्तो नमजा लाग्ने इस्यु छ यो। यो त एकदमै चाहिँ अख्तियारले जुन काम गर्यो म उहाँलाई धन्यवाद दिन्छु। यसमा डिटेल छानबिन हुनुपर्छ, उहाँ मात्र होइन यसलाई चाहिँ विशेष टोली बनाएर होइन। अब यहाँ त कस्तो भइसक्यो सिस्टम, तपाईँ जुन चाहिँ डेलिभरी कुरा आयो होइन दैनिक चाहिँ अब अहिले त कुलिङ पिरियड कुरा आएछ नि, हामीले रिटायरमेन्ट एज किन राखेको? न्यायाधीशलाई 65, नेपाल सरकारलाई 58, त्रिभुवन विश्वविद्यालय 63। सबै नागरिक रिटायरमेन्ट एज एउटै हुनुपर्छ नि। त्यो बरु त 65 गरौँ रिटायरमेन्ट एज, तर once you are retire, you are retire for ever. तपाईँ अब वानप्रस्थमा जाने हो, बस्नु फेरि आउनु भएन।
सधैँको लागि।
त्यो त पल्किसक्यो, घुस खाँदा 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 परिपक्व भएर सबै अनुभव बदलेर अनि ऊ अख्तियार लानु खोज्छ।
अब फेरि उहाँहरूले फेरि नेताहरूलाई पनि त भन्नु होला नि, तपाईँहरू चाहिँ
त्यही त हो नि, त्यही त त्यो त के भने अब तपाईँ भ्रष्टाचार त अहिले छर्लङ्ग छ नि, मैले लुका लुकिने छैन, तपाईँले लुके तपाईँ र मिडियाले पर्दाफास भ्रष्टाचार होइन, दिनौँ दिनौँ आएर भनेपछि त जनताले थाहा पाइसक्यो नि, विकास भएको छ, बाटो बनेको छ, सबैको नेपाली जनता हातमा मोबाइल छ होइन, हस्पिटल बनेको छ, विभिन्न स्वास्थ्य संस्था बनेको छ, थुप्रै काम होइन।
एकदमै दिनौँ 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 आइरह।
हिजोको बजेटको सङ्ख्या र अहिले बजेटको 21 अरब खरबको बजेट आउँदैछ होइन, भनेर सबै कुरा। तर जनताले दैनिक जीवनमा राहत पाउने काममा चाहिँ पाएको छैन, भ्रष्टाचार बढेको बढेकै छ विकास साथसाथै होइन। अनि त्यो भ्रष्टाचारमा कहिले प्रधान जोडेको छ, कहिले मन्त्री जोडेको छ होइन, त्यो सेटिङमा जोड्ने हो नि। त्यस कारण चाहिँ त्यो अख्तियारमा जाने मान्छे पनि क्लिन इमेजको हुनु पर्यो। अनि त्यो सचिवहरू सुब्बादेखि त्यो वे अफ लाइफ भएछ, सुब्बादेखि घुस खाँदा खाँदा सचिव बन्छ, अनि उसको जीवन पद्धति नै चाहिँ भ्रष्टाचारी भएछ, उसलाई त्यो वे अफ लाइफ त्यही के यो अपराधै भएन र त्यसैको प्रतिफल तीर्थराज भट्टराई भएको हो नि, लाखौँ लाख गरिब जनताको उसको जीवन पद्धति त्यही भइसक्यो। अनि उसले भोलि त्यही पैसा जम्मा पारेर रकम चाहिने सम्बन्धित निकाय अथवा सम्बन्धित नेताले बुझाएर ऊ अख्तियार प्रमुख बन्न जान्छ। अनि त्यो अख्तियार प्रमुखले भ्रष्टाचार बढाउँछ कि भ्रष्टाचारलाई दाम्छ, दामेर पैसा असुल गर्छ। त्यो देखेर लोकमानको सिंहदेखि लोकमान कार्कीको देख्यौँ नि हामीले, लोकमान कार्कीले त असुलेर मान्छेलाई चाहिँ भने पुरा ब्ल्याकमेल गरेर चाहिँ दाम्ने काम गर्यो नि। त्योभन्दा अर्को एउटा पनि फस्यो अख्तियारमा भनेपछि यो कर्मचारी तन्त्रमा बसेका मान्छेलाई अख्तियार लानै हुँदैन, उसले लाइसेन्स पाउने हो। कोही राम्रो होला होइन, अहिलेको अख्तियार चिफले राम्रै काम जस्तो लाग्छ मलाई होइन, तर ढिला छ उहाँको पनि होइन, फास्ट ट्र्याकमा गएको छैन होइन। त्यस कारण चाहिँ नि अब कोही चाहिँ नि निर्वाचन आयोगमा जाने, कोही समुदायमा कोही राजदूत बन्ने, त्यो होइन नि। त्यस्तोमा
त्यो हो भनेदेखि फेरि विद्यमान कानुन त धेरै।
यहाँ कुलिङ पिरियड छ, कुलिङ पिरियड पाउनुपर्छ भने सरकारको विरुद्धमा अहिलेसम्म नेपाल इतिहास नभएको घटना हो नि त्यो। कर्मचारी सरकारले गरेको काम जुन स्वीकार्ने हो, ऊ कर्मचारी हो, ऊ कुनै पार्टी विशेष हुँदैन होइन, ऊ कर्मचारी जुनसुकै पार्टीको सरकार होस् उसले सहयोग गर्ने हो। अब उहाँहरूले जुलुस लगेर चाहिँ नि कहिले राज्यसभा कहाँ पुगेछ, कहिले चाहिँ प्रदेश सभाको सांसद कहाँ पुगे, प्रधानमन्त्री कहाँ, शेरबहादुर कहाँ पुगेछ चाहिँ नि त्यो चाहिँ एकदमै गलत, त्यो एकदम सुन्दाखेरि पनि घिनलाग्दो काम हो त्यो।
सर, अब यो जुन किसिमले गृहमन्त्री प्रकरण आयो, आज चाहिँ हामी चाहिँ तपाईँको चाहिँ बजेट आउने दिनको 2 दिन अगाडि छौँ। अब भोलि पनि पार्लियामेन्ट खोल्ने नखोल्नेमा अहिले पनि अब निश्चितता छैन। अहिले पनि सम्माननीय सभामुखज्यूको कार्यकक्षमा चाहिँ प्रमुख दलका चाहिँ सचेतकहरू बसिराख्नु भएको छ भन्ने चाहिँ मिडियाले रिपोर्ट गरिराखेका छन्।
छलफल भइरहेको छ।
जेठ 15 गते संवैधानिक व्यवस्था अनुसार बजेट आउनुपर्ने जुन हाम्रो चाहिँ टाइमलाइन छ नि, हाम्रो संवैधानिक टाइमलाइन, अब यसलाई नै चाहिँ हिट गर्ला जस्तो भयो नि त यो प्रकरणले त, के हुन्छ यसमा?
अनि मलाई के लाग्छ भने अब त्यो हाम्रो कार्य व्यवस्था समिति छ होइन, सायद भोलि आज रात पनि बस्छ उहाँहरू होइन, त्यसको चाहिँ बजेटलाई नै अलिकति केन्द्रबिन्दु राखेर कुरा गर्नु पऱ्यो हामीले। तर अब त्यो यो मुद्दा चाहिँ नि अब त्यहाँ निरूपण हुन सकेन भने केही दिन चाहिने समय लिएर होइन, सायद बजेट भाषण त हामीले त्यही दिन गर्नुपर्छ, संविधानले व्यवस्था गरेपछि त्यसो स्वरमा गर्ने हुँदैन होइन। अब त्यसमा बजेट भाषण चाहिँ गर्ने सरकारलाई पनि नैतिक समस्या आउनसक्छ। त्यस कारण यसमा चाहिँ भोलि किन यो नजिर बस्यो भने भोलि अर्को सरकार नै यस्तै हुन्छ नि। अनि हामीले संविधान व्यवस्था गरेको कुरा हामीले नै पालन गर्ने, कसले पालन गर्ने त? यो संविधान त हामी सबै सर्वसम्मतबाट आएको संविधान हो। त्यहाँ 15 गतेको लागि चाहिँ नि तलमाथि गर्ने हुँदैन।
हजुर,
म यही तपाईँको मेरोबाट म आग्रह गर्न चाहन्छु, म पनि पहिले संविधान सभाको सदस्य
होइन, विपक्षीहरूले अवरोधै गरे पनि गर्नु पर्यो
गर्नु पऱ्यो त्यो चाहिँ होइन। र विपक्षीले पनि यसलाई चाहिँ नि यो मुद्दालाई चाहिँ नि योसँग जोड्नु भएन, यो फरक मुद्दा। यो संविधान व्यवस्था गरेको जेठ 15को बजेट सबै नेपाललाई चाहिने भयो त्यो बजेट होइन। भोलि त बजेट पास नहुँदाखेरि त सबै सेक्टर नेपालसँग प्रभावित हुन्छ नि होइन। भनेपछि भोलि त जस्तै आज केपी ओली सरकार प्रमुख छ, हिजो प्रचण्ड हामी भयो भने सरकार प्रमुखलाई अप्ठ्यारो पार्ने काम छैन होइन, यो चाहिँ गर्नु हुँदैन उहाँले। भोलि उनीहरू पाला आउन सक्छ, जस्तो रूपले त्यस्तै फल्ने हो, आज यस्तो हो अर्को टाइम आउनु, अनि हिजो नजिर बस्यो भन्नु पाउँछ नि, त्यही यो नजिर चाहिँ खराब हो। त्यस कारण जेठ 15को बजेट चाहिँ हामीले त्यही दिनमा चाहिँ सबै मिलेर त्यसलाई चाहिँ भागले त्यो पास गर्ने त्यसमा उ गरिदिने हो होइन। यो मुद्दाले स्वर गरेर फेरि लान सकिन्छ नि, त्यसले बजेट छलफल छुट्टै होला नि। त्यस कारण चाहिँ अब भोलि पनि कार्यसमिति आज सकेन भने भोलि पनि नेताहरूको बिचमा अब भनौँ अब पार्टीको अहिले त त्यहाँ संयोजक सचेतकहरूमा बसिरहेछ, अनि यो कुरा चाहिँ पार्टीमा आइसकेपछि भोलि केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड बसेर पनि यसको निकास निकाल्ने सम्भावना छ।
सर। जस्तो अब जेठ 15 होइन, यो चाहिँ असाध्यै महत्त्वपूर्ण हाम्रा लागि चाहिँ, किनभने अहिले हाम्रो व्यवस्था जुन छ गणतन्त्र दिवस हो। यो गणतन्त्र चाहिँ मुलुकमा चाहिँ लामो राज संस्था जुन थियो त्यसको अन्त्य गरिकन चाहिँ 62-63को आन्दोलनको जगमा जुन यो चाहिँ विस्तृत शान्ति सम्झौता हुँदै अहिले गणतन्त्रमा छौँ। गणतन्त्र दिवस जेठ 15 गते, जसमा धेरै कार्यक्रमहरू छन्, जसमा बजेट आउने कुरो त मैले गरिहालेँ, तर यसपालिको जेठ 15 चाहिँ अलिकति फरक र फरक पनि देखिएको छ। खास गरिकन हिजो चाहिँ हामी अब केहीले चाहिँ राजनीतिक कर्मीहरूले प्रतिगमन पनि भन्नुहुन्छ होइन, राज संस्था फर्काउने आन्दोलन चाहिँ तताइराख्नु भएको अवस्था छ। जेठ 15 गते निर्णायक हामी चाहिँ उत्रिन्छौँ भनिराख्नु भएको छ उहाँहरूले, राजावादी शक्तिहरूले। यतापट्टि चाहिँ सत्तारूढ प्रधानमन्त्री स्वयंले चाहिँ उहाँहरूलाई तह लगाउने भनेर चाहिँ काठमाडौँ कब्जा गर्ने भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ। त्यो आफैमा विवादास्पद होइन, एउटा सार्वजनिक सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा पार्टीको नेता जस्तो, एउटा पक्षको नेता जस्तो जुन अभिव्यक्ति आएको छ। जेठ 15 गते के हुँदैछ सर? यो अब अर्को पाटो पनि छ नि त यहाँ त, गणतन्त्रवादी र राज संस्थावादी, त्यसमा पनि एमाले जसरी लिड गर्ने कुरा आयो,
अब नेपाल सरकारले पनि अब 14, 15, 16 3 दिन चाहिँ नि गणतन्त्र दिवस मनाउनु भन्ने कुरा अस्ति क्याबिनेटले निर्णय गर्यो होइन।
त्यो त क्याबिनेटकै डिसिजन छ।
अब त्यो अनुसार चाहिँ कार्यक्रम पनि हुँदैछ। मैले पनि भोलि चाहिँ 14 गते शान्ति वाटिकामा, जुन शान्ति वाटिकाबाट चाहिँ आन्दोलनको उद्गम स्थल त्यही शान्ति वाटिका हो होइन, त्यहाँ मैले 62 साल आन्दोलनका साथ प्राप्त सहित र 46 साल आन्दोलनको साथ सहित चाहिँ गणेश मानज्यू शालिग त्यहाँ बनाएको छौँ र त्यसैको सम्झनामा हामीले भोलि कार्यक्रम गर्दैछौँ त्यहाँ होइन, गणतन्त्र दिवसको रूपमा 14 गते।
हो,
र यो गणतन्त्र आएको भनेको चाहिँ नि अब क्रमिक रूपमा सार्थक क्रान्तिदेखि आउँदाखेरि राजा अझ विशेष त नेपाल काङ्ग्रेसले जहिले पनि संविधान राजतन्त्र मान्दै आएको अवस्थामा हामी चाहिँ राजा चाहिन्छ भन्ने, तर राजाले जहिले पनि डेमोक्रेटले नै पेल्ने होइन, कहिले कोसँग एलायन्स गर्ने, कहिले कम्युनिस्टसँग, कहिले माओवादीसँग एलायन्स गरेर चाहिँ नि जुन शक्तिले चाहिँ राजा नेपाल चाहिन्छ भने त्यसलाई नै तोड्ने काम गरेपछि 62 आन्दोलनमा गिरिजा बाबुले अब राजा बोकिँदैन भनेर केन्द्रीय कार्यसमिति बसेपछि गणतन्त्र प्रारम्भ त्यहाँ सुरु भयो। त्यसपछि त्यो उत्सर्गमा पुगेपछि रिङ रोड घेर्ने कार्यक्रम म त्यो बेला संयोजन थिएँ काठमाडौँ जिल्लाको होइन, सबै पार्टीको मिलाएर यो संयोजन। अनि हामीले काठमाडौँ कर्फ्यू धेरै भएपछि यहाँ सकेन हामीले होइन, सरकारको त्यो कर्फ्यू तोड्नै सकेन, नसकेपछि अब रिङ रोड घेर्ने भनेर रिङ रोड आएपछि रिङ रोडमा धेरै गाउँको मान्छे जोड्न आएपछि त्यो आन्दोलनले उचाइ पायो र सफल भयो। र त्यो पनि होइन त्यो बेला 8 गते वैशाख 8 गते सबै पार्टी बसेर राजासँगको सहकार्य भयो। ल अब वैशाख त्यो बेला तर हामीले मानेन होइन, त्यो 8 गते निर्णयलाई हामीले मानेन, फेरि हामीले आन्दोलन जारी गर्दै वैशाख 11 मात्रै अनि त्यो आन्दोलनले सफलता प्राप्त गर्यो होइन।
63 साल वैशाख 8 गते।
त्यो भनेको राजतन्त्र विरुद्धमा सम्पूर्ण पार्टी नेपाली जनता एकबद्ध भएर ल्याएको आन्दोलन जनआन्दोलन त्यही नै थियो। सार्सा क्रान्ति जनआन्दोलन होइन, सार्सा क्रान्ति इन्डियाले धेरै सहयोग गरेर त्यो क्रान्ति सफल गर्यो हामीले होइन। मुद्दा हाम्रै थियो, तर आफ्नो नजिक छिमेकी एउटा भर्खर इन्डिपेन्डेन्ट भएको स्वतन्त्र भएको उसले हामीले साथ दियो होइन। राजा त्रिभुवनलाई त्यहाँ चाहिँ बस्ने ठाउँ दियो र फर्काएर हामीले राजा ल्याए। त्यही राजा ल्याएको त हामीले हो नि होइन, राजा आफूले ल्याएको त होइन, हामीले आन्दोलन सफल भएर ल्याएको। कैयौँ शहीदहरू भयो त्यो बेला गङ्गालाल धर्मभक्तदेखि लिएर भने। तर यो चाहिँ के फरक छ, यो विवादित मनुष्यमा राजतन्त्र छ अहिले होइन। हिजोको राजा हामीले हेऱ्यौँ नि, त्यही राजा तपाईँ हाम्रो सबै मिडियालाई बन्द गरेको होइन होइन। म आन्दोलनमा थिएँ त्यो बेला, हाम्रो पार्टीमा द्वन्द्व थियो क्रियाशीलको, हामीले तीर्थराम डङ्गोललाई चाहिँ अनसन राखेको शान्ति वाटिकामा, त्यहीँबाट तीर्थराम डङ्गोललाई पक्रेर लग्यो जेठ 19 मा, गोली पेस्टोल देखाएर पछाडिबाट जाने कि नजाने भनेर उहाँ अस्तिमा बित्नुभयो होइन।
हजुर, बित्नुभयो होइन?
त्यसरी सुरु भएको। तर अहिले त हाम्रो पार्टीको सङ्गठन शक्ति हामीसँग छ नि, एमालेसँग लाखौँ कार्य छ, काङ्ग्रेससँग लाखौँ कार्य छ, माओवादीसँग लाखौँ कार्य छ। यी सबै राजनीतिक पार्टीले बनाएको संविधान हो, सबैको साथ संविधान। यो संविधानप्रति चाहिँ आक्रमणलाई धेरै ठुलो शक्ति सञ्चित हुन्छ राजाले, त्यो गाह्रो छ। यो राजा पनि बुढो भइसक्यो हो, उहाँले हाम्रो नेताले बुढो भन्छ नि, शेरबहादुर बुढो, केपी बुढो भइसक्यो भने हाम्रो राजा ज्ञान पनि बुढै भइसक्यो नि, उहाँले पनि नयाँ नेतृत्व दिन सकेको छैन। ल म पछि भन्नु सक्नु पऱ्यो, तर मैले राजाले यसरी आउनुभन्दा यो राजाले समान ठाउँमा त हामीले राखेको हो नि। नत्र फ्रान्सको रेभोल्युसन भएको के हुन्थ्यो त, टाउको काटिन्थ्यो। आन्दोलन त दरबारतिर हानेको हो नि, 46 आन्दोलन पनि दरबारतिर हानेको हो नि, कति मान्छे मार्ने, जब मान्छे आक्रोशित हुन्छ त रोक्न सक्दैन नि। तर राजा चाहिँ निष्कलङ्क निष्पक्ष, राजाबारे कुनै किसिमको शङ्का नभए त त्यो उठ्थ्यो। तर राजालाई पनि आरोप छ नि दरबार हत्याकाण्डको, त्यो पनि छानबिन विषय छ नि, सब भएको छैन। कसले हत्या गर्यो? दरबारमा कोही छिर्न सक्छ? सेनाको बिचमा रहेको राजालाई कसरी मार्यो? त्यो त उठिरहेको छैन अहिले। जब राजाले अहिले गर्नु धेरै कुरा राजतन्त्रबारे अब लेखहरू लेखिरहेको छन् राजतन्त्र इतिहासहरू, भनेपछि यो राजतन्त्र के कलङ्कित इतिहास भएको राजतन्त्र हो नेपालमा। त्यसैले राजालाई सजिलो बात म सामान्य चाहिने मतलब मान्य के हाम्रो राजाले म आग्रह गर्न चाहन्छु, उहाँकै कारणले यो गणतन्त्र आएको, उहाँले संविधान सजाएर च्यातेको, उहाँले प्रत्यक्ष शासन गरेर सबैले जेलमा राखेर उहाँकै कारण त हाम्रो संविधान च्यात्यो 46 सालको त संविधान राजनीतिक संविधान त्यो हामीले ल्याएको नि काङ्ग्रेस पार्टीले।
त्यो बेला पनि आलोचना समर्थन छ एमाले भनेको मान्दैन भनेर होइन, तर कृष्णजीको चाहिने पहल गर्दाखेरि एमाले पनि मान्यो त्यो बेला। भनेपछि त्यो सामान च्यात्ने को त? हामी च्यातेको, राजज्ञान आफू स्वयंले च्यातेको होइन, तुलसी गिरीले प्रधानमन्त्री बनाएर। भनेपछि यो राजा अहिले सामान ठाउँ ठाउँ राजाले किन जयजयकार भयो त? हामीले सम्मानका थाहा राखेर जयजयकार भयो नि। उसलाई जेलमा राखेर चाहिँ जयजयकार हुन्थ्यो? उसलाई घुम्न दिएछ, दरबारबाट चाहिँ नारायणहिटीमा पुग्यो अस्ति चाहिँ नि सबै ठाउँमा मठ मन्दिर गएर होइन, राजाले कसै राजै हाम्रो राजा देशभन्दा प्यारो छ भनेको छ, शिवराम महाराज जिन्दाबाद भन्छ, राष्ट्रिय गान बनाएको छ, त्यो बेला श्रीमान गम्भीर सरकार हस्तक्षेप गरेको छैन। भनेपछि राजाले यदि चाहिँ नि आफ्नो राजतन्त्र फर्काउने हो भने, राजतन्त्र संस्था रूपमा नेपालमा रहने हो भने उहाँले यही संविधानभित्र होइन, मेरो पर्सनल एप्रोच चाहिँ के छ भने अब ज्ञानेन्द्र पनि त्यति पपुलर छैन, पारस पनि पपुलर छैन होइन। पारसको एक्टिभिटी हेर्दाखेरि उहाँको एक्टिभिटी एकदम सार्वजनिक छ पारसको त होइन, तर पारसको श्रीमती होइन अथवा चाहिँ नि राजपरिवारको अहिले चाहिँ छन् नातिहरू नातिनीहरू होइन, हो उहाँहरूले चाहिँ नि बरु यो राम्रो पार्टी खोलेर, जस्तै इन्डियामा धेरै पहिलाको राजपुतहरूले छोराले पार्टी खोलेर जितेछ नि होइन, त्यहाँ पुरा ठाउँ ठाउँ पुगेछ नि, त्यो त्यसमा जाने संविधानको बाटोमै जाने हो। र भोलि दुई तिहाई बहुमत ल्याउन सकिन्छ, राष्ट्र संविधान फर्काउन सकिन्छ नि, संविधानको बाटो अपनाउन गरेर। त्यहाँ राष्ट्रिय महत्त्वको विषयमा त्यो राष्ट्रिय जन्म सङ्ग्रह हुने प्रावधान छ, त्यसबाट गएर नेपाली जनता शान्ति पाउँछ, समृद्धि पाउँछ, सुखी पाउँछ। तर द्वन्द्व गऱ्यो भने त राजदरबार पक्षका मान्छे पनि सबै हताहत हुन्छ, हाम्रो पनि हताहत हुन्छ, तर पाउने कता? त्यसमा विदेश चल्के सुरु हुन्छ। अनि त्यो विदेश चल्के सुरु हुँदा त्यो आउने रिजल्ट के परिणाम? संविधान राजतन्त्र, त्यो पार्टी बिचमा संविधान राख्ने अथवा सांस्कृतिक त्यही चाहियो।
काङ्ग्रेस एमाले चाहियो फेरि।
अनि चलाउनुको त यी पार्टीहरू होइन, राजाले चलाउन सक्छ त्यहाँ? ऊ त नाम मात्र राष्ट्रपति जस्तो बन्ने हो, छाप लाउने हो, अनि के फरक, के तात्विक अन्तर हुन्छ राजाबाट?
अनि किन यो चाहिँ अहिले चाहिँ यत्रो उ त?
यो चाहिँ नि के भने केही चाहिने अवसरवादी होइन राप्रपाहरूले धेरै राजतन्त्रको मुद्दा उठाएर भोलि भोट बटुल्ने नाममा राजाले अगाडि सारेको, यसमा राजाले भिक्टिम पार्न खोजेको मैले सोचेको। त्यहाँ राजाले साँच्चै गर्ने हो भने यही संविधान उहाँले दिएको गणतन्त्रको होइन, वर्गीय चाहिँ एकदम शान्तिपूर्ण वर्गीय शीतलले कुरा गरेको उहाँ दरबारमा, र उहाँले भन्ने भन्ने कुरा पुरा गरिदिएको होइन, बडामाले अहिले पनि नारायणटी बसिरहेको छ भनेपछि भनौँ एउटा पार्टी खोलेर होइन अहिले भन्नु न हाम्रो हिमानीको त कुनै किसिमको अहिले नराम्रो कुरा आएको छैन नि, हिमानीको नेतृत्वमा पार्टी खोल्न उहाँले राजाले, अनि यो संविधानभित्र चाहिँ पार्टी भाग लियो, भोलि चाहिँ सेकेन्ड पार्टी हुनसक्छ, फर्स्ट पार्टी हुनसक्छ, अनि बिस्तारै त्यहाँ चाहिँ दुई तिहाई बहुमत बदल्ने काम गर, अथवा भोलि संविधान संशोधन गर्ने बाध्यता लाग भन्न सकिन्छ।
हजुर,
त्यसबाट आयो मुलुक चाहिँ नि अग्रगामी दिशा जाँदा, न त जहिले पनि 10-10 वर्ष द्वन्द्व बनाउँदा न राजाले घाट, न राजतन्त्रलाई फाइदा हुन्छ, न जनतालाई फाइदा हुन्छ। जनता जहिले पनि दुइटै के त्यो साँडेको र गोरुको मिचाइमा पिल्सेको जस्तै हुन्छ।
गणतन्त्र अहिले कति लोकप्रिय होला त?
गणतन्त्र अहिलेको संविधान उसको संविधान हो, भारतमा पनि यस्तो राम्रो संविधान बनेको छैन। के गणतन्त्रको प्रजातन्त्र हिमायती देश भने अमेरिका, बिलायत होइन, भारत हामी नजिकमा हेर्दाखेरि यति प्रोग्रेसिभ संविधान उनीहरू कहाँ पनि छैन। 33% महिलाको दलित आयु जनजाति अल्पसङ्ख्यक प्रवृत्ति हुने विभिन्न जाति आयोग बनेको होइन छैन नि।
हजुर,
अहिले कमसेकम जनजाति त्यहाँ छ। हिजो त राजाको टाइममा त्यस्तो छ र एउटा विश्वकर्मा नाममा त्यही हिरालाल विश्वकर्मा हुन्छ, अहिले त कति विश्वकर्मा छ त्यहाँ होइन, मिन विश्वकर्मादेखि कति विश्वकर्मा राम्रो बोल्छ त्यहाँ। महिलाहरूको उपस्थिति कति छ? हिजो चाहिँ महिलाको उपस्थिति पद्म शमशेर टाइममा मङ्गलादेवीले उठाएको उपस्थिति चाहिँ नि आज चाहिँ आएर 33% गयो भनेपछि, तर त्यो व्यवस्था चलाउनु चाहिँ नि नेताहरू चाहिँ प्रति जनताको आकर्षण छैन, विकर्षण छ। आज पनि आज यही भ्रष्टाचार त्यही त्यो व्यवस्थाले त्यसले आछ, त्यसैले उहाँहरू सचिनुपर्छ, सुध्रिनुपर्छ भनिरहेको छ जनताले, मिडियाले, तपाईँ सबैले सुध्रिनुपर्छ, सचिनुपर्छ।
अनि त्यसले अन्तत व्यवस्थालाई नै खतरामा पार्ने भयो नि त सर।
अब कति उहाँहरूले जीवनको अन्तिम अन्तिम अवस्था आइसकेको छ उहाँहरूको होइन, जीवनको उत्तरार्ध भएको छ। अब त म केही डेलिभर गर्छु, पार्टीलाई ठिक ठाउँमा राखेर जान्छु, पार्टीले डेमोक्रेटिक बाटोमा लान्छु होइन, युवाहरूले चाहिँ रूपान्तर गर्छु, हस्तान्तरण गर्छु भन्ने कुरामा उहाँले सोचेन भने उहाँहरूको कारणले जनता अहिले चाहिँ राजाको जुलुस जोडेको हो। राजा मन परेर होइन, त्यो अभिव्यक्ति ठाउँ पाएछ उसले, जनताले विरोध गर्ने ठाउँ चाहिँ नि कहिले रवि लामिछाने ठाउँ पायो, कहिले अहिले पायो, अब भोलि चाहिँ नि फेरि बालेन शाहको ठाउँ पाउँछ उसले खोजिरहेछ कहाँ गएर त यो नेताहरूले भण्डाफोर गर्ने, त्यो भण्डाफोर बाटो भने अहिलेको जुलुस हो।
सर, जस्तो अब हिन्दू के अरे यो चाहिँ राज संस्थाको विषयमा जुन कुरा उठिरहेछ त्यो विषयमा त तपाईँको विचार मैले सुने। अब यो हिन्दू राष्ट्रको कुरा पनि होइन, मुलुक चाहिँ अब फेरि धर्म सापेक्ष हुनुपर्छ, अर्थात् देशको राज चाहिँ धर्म हुन्छ भन्ने किसिमको लजिक पनि अहिले सुरु भएको छ। कङ्ग्रेसमा अलिक ज्यादा यसको बहस भएको देख्दछु, खास गरिकन काङ्ग्रेसका चाहिँ जिम्मेवार नेताहरूले कसैले चाहिँ हिन्दू राष्ट्रको पक्षमा जनमत सङ्ग्रह गरौँ अर्थात् हिन्दू राष्ट्रको अभियानै चलिरहेछ काङ्ग्रेसभित्र। के छ सर यो विषयमा के भन्नुहुन्छ?
अब काँग्रेस पार्टीभित्र हिन्दू राष्ट्रको बहस चलेको कारण चाहिँ हिन्दू राष्ट्रको मुद्दा बोकेपछि हामी बहुमतमा आउँछ भन्ने एउटा भाष्य छ, किन बहुसङ्ख्या त हामी हिन्दू छन् होइन। तर त्यो गर्नासाथ त अहिलेको संविधान बाजिने भयो। फेरि त्यो हिन्दू राष्ट्र काङ्ग्रेसले मात्र भनेर त हिन्दू राष्ट्र आउँदैन नि, त्यसमा माओवादीको समर्थन चाहियो, एमालेको समर्थन संसदभित्र। त्यो हिन्दू राष्ट्र बनाउन त राष्ट्रिय महत्त्वको विषयमा छलफल गरेर जनमत सङ्ग्रहमा जान सक्छौँ हामी, तर त्यहाँ पनि दुई तिहाई बहुमत चाहिन्छ, त्यो दुई तिहाई बहुमत त पुग्छ त? अनि सरकार बन्नलाई पुगेको छैन होइन। अहिले हामी पहिलो पार्टीबाट दोस्रो पार्टीले बोकेर प्राण दिइरहेको छौँ हामी, हिजो तेस्रो पार्टीले बोकेर प्राण दिइरहेको छौँ नपुगेर भनेपछि त्यो मुद्दा भोट तान्नलाई चाहिँ हुन्छ, तर त्यसमा त्यसले विखण्डन ल्याउँछ
भनेपछि यो खालि तपाईँहरूको काँग्रेस एमालेको यो सरकार बन्दै गर्दाखेरि संविधान संशोधन गर्छु भनेर भन्नुभयो, एक वर्षसम्म केही पनि भएको छैन, लगभग त्यस्तै कुरा।
होइन। हामी त्यसमा तयार त अहिले केपीले त्यसमा चाहिँ साथ दिएन, उहाँले त बोल्नु 84 पछि गर्छु भन्ने उहाँले त होइन।
खोइ त वर्ष दिनै गइसक्यो, अब यो के अपेक्षा गर्न सकिन्छ?
त्यही त अब मेन के भने सरकारको नेतृत्व जसले चाहिँ उसकोमा चाहिँ सबभन्दा उच्च लामानमा सबै कुरा हुने हो नि होइन, अरू त सहायक पात्र हो होइन। अब जस्तै भन्न अब हाम्रै मन्त्रीलाई त निकाल्यो नि ऊर्जा राज्य मन्त्रीलाई उहाँले होइन, अब उहाँको त्यो अधिकार पनि छ होइन। क्याबिनेट भनेको प्रेसिडेन्ट टाइप अफ सिस्टमै हो क्याबिनेट हाम्रो होइन, प्रधानसँग तसलो गरेपछि निस्कन्छ, निकाल्नु पर्यो या राजनीतितिर बस्नुपर्छ होइन,
प्रधानमन्त्रीय प्रणाली नै हो यो, वेस्ट मिनिस्ट्रियल।
प्राण प्रधान हो। अब उहाँले नै एउटा ठाउँ बोल्नु भने 84 पछि गर्ने हो, बहुमत ल्याएर संविधान अब सिग्नेचर चाहिँ 7 दलमा के गरेछ त्यहाँ बहुमत 7 एजेन्डामा, तर पछि भोलि त्यसले त शङ्का भयो नि उहाँप्रति। तर हामी त गर्नु पर्छ बोलिरहेको, समीक्षा गर्ने आइसक्यो, हाम्रो श्रीकृष्ण शीतल बोलिरहेछ, 10 वर्ष भएछ, अस्ति पार्लियामेन्ट बोल्नु उहाँले समीक्षा गरौँ, यो समय अब आइसक्यो, यसका के त्रुटिहरू छ भने हामी बस्नु भने अब गर्ने काम त उहाँले त्यो क्याबिनेटले त्यो सुरु गर्नु पर्यो, निर्णय गर्नु पर्यो, ल गरौँ भनेर अब उहाँले त गर्नु चाहिरहेको छैन होइन। त्यस कारण चाहिँ नि प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीले चाहिँ नि इनिसिएसनले नै धेरै कुराहरू चाहिँ नि पछाडि पर्ने रहेछ भन्ने कुरा हामीले अहिले बुझ्यौँ।
जस्तो अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँले भने जस्तो यो अब संविधान संशोधनको कुरोलाई पनि सुरुमा स्वीकार्नुभयो, अहिले कहाँ पुर्याउनु भयो त्यो चाहिँ अब व्यवहारले त्यस्तै देखाइराखेको छ। काँग्रेस अब जुन काँग्रेस र एमालेको जुन सहमतिमा यो सरकार बनेको छ र उहाँले चाहिँ अब समयपछि 16 महिना 17 महिना 14 महिनापछि काँग्रेसलाई छोड्ने छोड्ने भन्दै हुनुहुन्छ। के छ प्रधानमन्त्रीज्यूको जुन विगत छ, कार्यशैली छ, त्यसमा शङ्का गर्ने ठाउँ छ कि छैन?
अब यसो अहिलेसम्म शङ्का गर्ने ठाउँ छ उहाँलाई, किन उहाँको आचरणले हिजो पनि हामीलाई चाहिँ नि हामी कहाँबाट फुटाएर लगेर प्रचण्डलाई हामीले थाहा नदिकन हाम्रो यसो सोझो प्रधानमन्त्री परेछ कि के हाम्रो शेरबहादुर देउपा थाहै पाएन, देशको प्रमुख प्रधानमन्त्री भएर पनि उहाँले एकदम छगाएर चाहिँ प्रचण्डले लगेर होइन इलेक्सनमा गठबन्धन लडेको, तर त्यसको नतिजा आउनासाथ तानेर लगिहाल्यो, त्यहाँ हामीले धोका दियो प्रचण्डजीले। अनि फेरि प्रचण्डलाई चाहिँ थाहै नदिकन शेरबहादुरभित्र सब साँठगाँठ मिलाइसकेपछि र स्वर्गसँगै जान्छु नरकसँगै जान्छु भनेर आएर होइन त्यो कुरा कहाँबाट थाहा पाउनु प्रचण्डले शेरबहादुरले भनेर थाहा पाउनु, शेरबहादुर इमान्दार ल यहाँ सहमत भइसक्यो हाम्रो भनेपछि प्रचण्ड छक्क पऱ्यो। अब त्यहाँ फेरि उसले चाहिँ छकाएर गयो भने छकाउने कारणमा माहिर रहेछ यी कम्युनिस्टहरू, भ्रम फैलाउने छकाउने कारणमा त्यो इतिहासले प्रमाण। तर शेरबहादुरले इमान्दार साथ दिइरहेको थियो, अहिले पनि शेरबहादुरले इमान्दार साथ दिइरहेको थियो। उहाँले यो सरकार ढलोस् भन्ने चाहना राखेको छैन, यो सरकार जाओस् कमसेकम 84सम्म सँगै जाओस् भन्ने कुरामा उहाँ ढुक्क हुनुहुन्छ, उहाँ विश्वस्त हुनुहुन्छ। त्यसैले उहाँले हामीलाई अहिले भनिरहेको छ पिछलोको भयो भने एमालेको त्यो पिछलो किन भने शेरबहादुरले हरेक कुरा सही राख्नु भएको छ उहाँले, त्यो आम कार्यक्रम त्यो चित्त बुझेको छैन, तर यो गठबन्धन तोडिन्छ, एउटा स्थायी सरकार दिने भनेर हामी प्रतिज्ञा गरेपछि होइन यसलाई दिउँ, अब हेरौँ उसले कति इमान्दारी पालन गर्छ भन्ने कुरा त प्रधानमन्त्री हातमा छ। अहिले उहाँले त इमान्दारी म बेमान होइन भनेर 7 दिन अगाडि छोड्नु भनिरहेको छ नि, अब त्यो उहाँको साँच्चै इमान्दार त हो अथवा भ्रम हो, अब त्यस्तो भोलि इतिहासले देखाउँछ, भोलिको दिनले देखाउँछ। त्यहाँ हामी चाहिँ इमान्दार छ, 84सम्म सँगै जाने पक्षमा छौँ उहाँहरूसँग।
हुन्छ सर, अमूल्य समय दिनुभयो, समसामयिक विषयहरूमा आफ्ना विचार साझा गरिदिनु भएकोमा धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।